कंग्रेस, एमाले र माओवादी लगायत परम्परागत दलहरूलाई उपनिर्वाचनले दियो धक्का। कान्तिपुर समाचारमा आज चितवनमा रास्वपाका उम्मेद्वारले प्रतिस्पर्धीलाई धेरै पछाडि पार्दा बारामा जसपा र जनमतबीच प्रतिस्पर्धा। काठमाडौँबाट उडेको केही बेरमै इन्जिनमा समस्या देखिएको दुबई एयरको जहाज सकुशल गन्तव्यमा। आज वैशाख 12 2072 सालको भूकम्पको स्मरण गरिँदै विश्व औलो दिवस पनि आजै। अन्तर्राष्ट्रियमा सुरक्षा परिषदमा रुसी अध्यक्षताको पश्चिमा देशले गरे विरोध र खेलकुदमा इटालियन सिरियामा शीर्ष स्थानको नापोलीद्वारा युभेन्टस 1-0 ले पराजित।
नमस्कार, अब मुख्य समाचार। तनहुँमा 34,918 मत ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले विजयी। मुख्य प्रतिस्पर्धी काङ्ग्रेसका भट्टराईको 20,092 मत, एमालेका खनाल तेस्रो। चितवनमा गन्न बाँकी मतभन्दा रासुपाको मतान्तर धेरै। लामिछानेले 36,000 मत कटाउँदा काङ्ग्रेसका श्रेष्ठको 7,148, बारामा जसपाका यादवको अग्रता। संक्रमणकालीन न्यायसम्बन्धी विधेयकका लागि विशेष समिति बनाउन तीन दल सहमत। संवैधानिक परिषद विधेयक यसै अधिवेशनबाट टुङ्ग्याउने तीन संसदीय समिति एमालेको भागमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबईको लागि उडेको फ्लाई दुबईको जहाज दुर्घटनाबाट जोगियो। दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा सकुशल अवतरण। र इन्डियन प्रिमियर लिगमा दिल्ली क्यापिटल्सको दोस्रो जित, सनराइजर्स हैदराबाद 7 रनले पराजित। प्रतिनिधि सभा सदस्यको लागि तनहुँ क्षेत्र नम्बर 1 मा भएको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्ले झण्डै 15,000 मतान्तरले विजयी भएका छन्। दमौलीस्थित जिल्ला समन्वय समिति परिसरमा राति 3 बजे सकिएको मतगणनामा वाग्लेले 34,918 मत ल्याएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईले 20,122 मत ल्याएका छन्। नेकपा एमालेका सर्वेन्द्र खनालले 8,488 मत प्राप्त गरेका छन्। वाग्लेले पाएको मत अघिल्लो पटक त्यही क्षेत्रबाट चुनाव जितेका रामचन्द्र पौडेलले ल्याएको भन्दा झण्डै 10,000 बढी हो। तनहुँ 1मा जिल्लाका 42 वडा पर्दछन्। राति नै मतगणना सकिए पनि बिहान औपचारिक कार्यक्रम गरी मत परिणाम सार्वजनिक गर्ने र वाग्लेलाई प्रमाणपत्र प्रदान गरिने निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। आइतबार भएको निर्वाचनमा तनहुँ 1मा 65,298 मत खसेको थियो। गत मङ्सिर 4मा भएको प्रतिनिधि सभा निर्वाचनमा यो क्षेत्रबाट नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेल निर्वाचित भएका थिए। पौडेल राष्ट्रपति बनेपछि रिक्त तनहुँ 1मा उपनिर्वाचन भएको हो। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष वाग्ले उपनिर्वाचन अघि काङ्ग्रेस परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका थिए। काङ्ग्रेसमा भावी अर्थमन्त्रीका रूपमा हेरिए पनि आफूलाई अवसरबाट वञ्चित गरिएको भन्दै उनले पार्टी त्यागेका थिए। तनहुँ 1बाट निर्वाचित स्वर्णिम वाग्ले अर्थशास्त्री हुन्। उनी राष्ट्रिय योजना आयोगको 2 कार्यकाल सदस्य र 1 कार्यकाल उपाध्यक्ष बनेका थिए। गोर्खाको बुङकोटमा जन्मिएका वाग्लेले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फोरममा नेपालको प्रतिनिधित्व गरेका छन्। पारिवारिक विरासत बोकेको पार्टी काङ्ग्रेसप्रति असन्तुष्ट हुँदा नयाँ पार्टी रोजेर चुनावी प्रतिस्पर्धामा उनी सहभागी भएका थिए। सत्ता गठबन्धनका गोविन्द भट्टराई र एमालेका सर्वेन्द्र खनाल सहित 8 दलका उम्मेद्वारलाई पराजित गर्दै वाग्ले सांसद बनेका छन्। राष्ट्रिय योजना आयोगमा काम गरेको र काङ्ग्रेसमा रहँदा नीति निर्माण तहमा हासिल गरेको अनुभवलाई उनले अब संसदमा देखाउने अवसर पाएका छन्। सांसद वाग्ले सामु सङ्कटग्रस्त अवस्थामा गुज्रिरहेको देशको अर्थतन्त्रलाई सुधारको बाटोमा लैजानुपर्ने जिम्मेवारी आइपरेको छ। यसैबीच चितवन 2 र बारा 2मा मतगणना जारी छ। चितवनमा रासोपाका रवि लामिछानेले गन्न बाँकी रहेको मतभन्दा धेरै भोटसहित अग्रता बनाएका छन्। मतगणनाको पछिल्लो परिणाम अनुसार चितवन 2मा रासोपाका लामिछानेले 40,069 मतसहित अग्रता लिएका छन्। उनी निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका जितनारायण श्रेष्ठभन्दा 32,612 मतले अगाडि रहेका छन्। श्रेष्ठले 7,456 मत पाउँदा नेकपा एमालेका रामप्रसाद न्यौपानेले 7268 मत पाएका छन्। चितवनमा अब 21,781 मत गन्न बाँकी रहेको छ। लामिछाने यसअघि मङ्सिर 4मा भएको चुनावमा पनि सोही क्षेत्रबाट भारी मतान्तरले विजयी भएका थिए। यस्तै बारा 2को पछिल्लो गणना अनुसार जसपाका उपेन्द्र यादव 9870 मतसहित अगाडि रहेका छन्। उनलाई जनमत पार्टीका शिवचन्द्र कुशवाहाले 6771 मतसहित पछ्याइरहेका छन्। नेकपा एमालेका पुरुषोत्तम पौडेल 3700 मतसहित तेस्रो स्थानमा रहेका छन्। उपनिर्वाचनको मतगणनाबारे थप जानकारी दिन चितवनबाट बालकृष्ण अधिकारी, बाराबाट रमेश ठाकुर र तनहुँबाट प्रताप राणा प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। सुरुवातमा तनहुँ एकतर्फ जान चाहन्छु, जहाँ हाम्रा सहकर्मी प्रताप राणा प्रत्यक्ष रूपमा जोडिएका छन्। प्रताप, तनहुँ एकमा स्वर्णिम वाग्ले फराकिलो मतान्तर सहित विजयी भएका छन्। यसको औपचारिक घोषणाको तयारी के छ?
विकास, पक्कै पनि आज बिहान 3 बजे तनहुँ 1को मतगणना सकिएको हो र डाक्टर स्वर्णिम वाग्ले जहाँ रास्वपाका उम्मेदवार हुनुहुन्थ्यो उहाँले 34,918 मत ल्याएर विजयी हुनुभएको छ भने नेपाली काङ्ग्रेसका जुन सत्ता गठबन्धनले समर्थन गरेका नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईले 20,122 मत ल्याउनु भएको छ। मतान्तरलाई हेर्ने हो भने 14,797 मत फराकिलो मतले रास्वपाका उम्मेदवार स्वर्णिम वाग्ले विजयी हुनुभएको छ भने एमालेका सर्वेन्द्र खनालले 8,488 मत ल्याउनु भएको छ। त्यस्तै राप्रपाका शोभा गुरुङले 218, नेसनल मङ्गोल अर्गनाइजेसन पार्टीबाट प्रेमबहादुर थापाले 166 मत, नागरिक उन्मुक्ति पार्टीले 199, त्यो नागरिक उन्मुक्ति पार्टीका भीमबहादुर सुनारले 99 मत ल्याउनु भएको छ भने राष्ट्रिय जनमुक्ति पार्टीका पूर्णबहादुर राणाले 87 मत, नेपाल मजदुर किसान पार्टीका रामप्रसाद पराजुलीले 31 र नेकपा समाजवादीका गणेश श्रेष्ठले 85 मत ल्याउनु भएको छ। र अहिले म मुख्य निर्वाचन अधिकृतको कार्यालय परिसरमा छु र केही अगाडि मात्रै मुख्य निर्वाचन अधिकृत कोमल प्रसाद आचार्यसँग कुराकानी गर्दा अब निर्वाचित डाक्टर स्वर्णिम वाग्लेलाई चाहिँ औपचारिक रूपमा घोषणा गरेर प्रमाणपत्र दिनका लागि अहिले मुख्य निर्वाचन अधिकृत कार्यालयमा चाहिँ तयारीमा जुटेको छ। विकास,
प्रताप, यो उपनिर्वाचनमा जितपछि स्वर्णिम वाग्लेको कुनै प्रतिक्रिया आएको छ आफ्ना समर्थक शुभेच्छुकहरूको लागि?
डाक्टर स्वर्णिम वाग्लेले अब केही बेरमै यो मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उहाँ आफ्ना समर्थक सहित मुख्य निर्वाचन अधिकृत कार्यालयमा आउने जानकारी दिनुभएको छ र यो औपचारिक रूपमा प्रमाणपत्र ग्रहण गरिसकेपछि डाक्टर स्वर्णिम वाग्लेले सञ्चारकर्मीलाई केही प्रतिक्रिया दिने भनेर जानकारी दिनुभएको छ। त्यस्तै औपचारिक रूपमा प्रमाणपत्र ग्रहण गरिसकेपछि दमौली बजारमा आज बिहानै र्याली गर्ने र मतदातालाई धन्यवाद ज्ञापन गर्ने पनि कार्यक्रम रहेको छ भने दमौलीमा धन्यवाद ज्ञापन कार्यक्रमपछि उहाँ डुम्रे, आबुखरेली, भानु र आजै देवघाट पुग्ने चाहिँ रास्वपाले जानकारी दिएको छ।
स्वर्णिम, अलिकति मत विश्लेषणतर्फ पनि लागौँ। 5 महिना अघिको आम निर्वाचनमा यो क्षेत्रबाट चुनाव जितेका रामचन्द्र पौडेलले ल्याएको भन्दा झन्डै 10,000 बढी मत ल्याएर स्वर्णिम वाग्ले विजयी भएका छन्। एमाले पनि आफ्नो पहिलाको जनमत मङ्सिर 4 गते 5 महिना अघिको जनमत सुरक्षित राख्न सकेको देखिएन। यसलाई कसरी हेरिएको छ त्यहाँ?
विकास, यो मत परिणामलाई हेर्दाखेरि राप्रपाको जुन 2000को हाराहारीमा मत थियो त्यो मत पनि डाक्टर स्वर्णिम वाग्लेलाई गएको देखिन्छ। त्यस्तै एमालेको झन्डै 19,000को मत यसभन्दा अगाडि मङ्सिरमा थियो, एमालेको पनि करिब 10,000 भन्दा बढी मत चाहिँ स्वर्णिम वाग्लेलाई गएको देखिन्छ। र अन्य राजनीतिक दलले पनि जस्तै कङ्ग्रेसको भने लगभग समानुपातिक मतको हाराहारीमा यो उपनिर्वाचनमा कङ्ग्रेसले मत पाएको छ भन्ने अन्य एमाले त्यस्तै त्यस तत्कालीन जुन मङ्सिरमा निर्वाचनमा गोविन्दराज जोशी जुन नेपाली काङ्ग्रेसका पुराना नेता हुनुहुन्थ्यो, उहाँको मत पनि जुन अहिले डाक्टर सोडिङ वाग्लेलाई गएको देखिन्छ। यो नतिजाले समग्रमा यो नतिजालाई हेर्ने हो भने तनहुँ 1 को यो उपनिर्वाचनमा कङ्ग्रेसका आफ्नो पार्टीका मत केही गएको र अरू मत भने संरक्षण गरेको जस्तो देखिन्छ। एमालेको राप्रपा धेरै मत चाहिँ सोडिङ वाग्लेलाई गएको चाहिँ यो तथ्याङ्कले देखिन्छ। विकास।
हस्, धन्यवाद।
बालकृष्ण, चितवन 2 मा गन्न बाँकी मतभन्दा रास्वपाका उम्मेद्वार रवि लामिछानेको मत धेरै देखिएको छ, यसबारे जानकारी दिनुहोस् न।
अश्विनी, चितवन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेले 40,069 मतसहित अग्रता, लगभग उनी विजयको नजिक रहेको अवस्था छ भने नेपाली काङ्ग्रेस र गठबन्धनका उम्मेद्वार जितनारायण श्रेष्ठको 7,457 मत छ। यो मतान्तर 32,612 हो, जबकि अब 21,700को हाराहारीमा मतगणना बाँकी छ। अब मतगणना गर्न बाँकी मतभन्दा पनि लामिछानेको मतान्तर धेरै भइसकेको अवस्थामा उनी जितको नजिक छन्। यसलाई औपचारिक रूपमा निर्वाचन आयोगले घोषणा गर्न मात्रै बाँकी रहेको छ भन्न सकिने अवस्था देखिएको छ चितवन क्षेत्र नम्बर 2 मा। र अहिले बिहानैदेखि रविका समर्थकहरूको मतदाताहरूको उपस्थिति हुने क्रम पनि देखिसकिएको छ। यसले गर्दाखेरि चाहिँ उनी जितको नजिक रहेको भनेर भन्न सकिने अवस्था देखिएको छ। अश्विनी,
यसपटक भोटिङ ट्रेन्ड कस्तो देखियो, यसबारे विश्लेषण गर्न सक्छौँ?
पक्कै पनि अघिल्लो गत मङ्सिरमा भएको निर्वाचनको चाहिँ परिणामभन्दा केही प्रतिशत समग्रमा मतको चाहिँ खसेको मतलाई हेर्ने हो भने प्रतिशत घटे पनि लामिछानेले प्राप्त गरेको मत गत मङ्सिरको तुलनामा केही बढेको छ। अहिले इच्छा कामना गाउँपालिका र भरतपुर महानगरपालिकाको मतगणना भइसकेको छ र अब कालिका नगरपालिकाको मतगणना भइरहेको छ। यो दुईटा स्थानीय तहमा लामिछानेले आफूलाई आफ्नो मत बढाएको देखिन्छ भने काङ्ग्रेस र एमालेका मत चाहिँ मङ्सिरको तुलनामा केही घटेको हामीले चाहिँ मत परिणामलाई विश्लेषण गर्दा त्यो अवस्था पाउन सकिन्छ। अश्विनी,
बालकृष्ण, मतगणना स्थल बाहिर उम्मेदवारका शुभेच्छुक एवं समर्थकहरूको प्रतिक्रिया के छ? जो उम्मेदवारहरू छन् उनीहरू कहाँ छन्? रवि लामिछाने लगायतका, राम न्यौपाने लगायतका उम्मेदवारहरू कहाँ छन्? उनीहरूको प्रतिक्रिया के छ?
विकास, अहिले चाहिँ बिहान भर्खरै भएको हुनाले गर्दाखेरि पनि उम्मेदवारहरू मतगणना स्थलमा आइपुग्नु भएको अवस्था, आइपुगिसकेको अवस्था छैन। यद्यपि यहाँ उपस्थित भएका मतदाताहरूको पनि कुराहरू सुन्यो हामीले। हामी निर्वाचनको रिपोर्टिङकै क्रममा जाँदाखेरि पनि धेरै मतदाताहरूका कुरा सुन्यौँ। अहिलेको व्यथिति, विसङ्गति, देश पछाडि परेको चाहिँ कारणलाई मुख्य दलहरूले यसको जिम्मेवार हुनुपर्छ भन्ने आम मतदाताको बुझाइरहेको देखियो। त्यही बुझाइको कारण चाहिँ मतदाताहरूले विगतदेखि नै आफूले मतदान गर्दै आएको पार्टीलाई भन्दा फरक पार्टीलाई रोज्नुपर्छ र विशेष गरेर यो उपनिर्वाचन चितवनको क्षेत्र नम्बर 2 को उपनिर्वाचन रवि लामिछानेकै कारण भएको थियो। तर यो हुँदा पनि उनीमा आक्रोशभन्दा मतदातामा सहानुभूति धेरै पाइयो, किनभने मतदाताहरूले पुनः चाहिँ बढी मत दिएका छन्। त्यो सहानुभूतिको मतले गर्दाखेरि चाहिँ विशेष गरेर यो अहिलेको चाहिँ देशको पछाडि पर्नुको अवस्था, देशमा जति पनि व्यथितिहरू छन्, विकृतिहरू छन्, भ्रष्टाचारहरू मौलाएको छ र चाहिँ सेवाका लागि चाहिँ सर्वसाधारणले घन्टौँ लाइन बस्नुपर्ने यावत कुराहरूको मुख्य जिम्मेवारी चाहिँ परम्परागत दलहरू वा विगतदेखि नै यसको नेतृत्व गर्दै आएका काङ्ग्रेस एमाले नै यसको जिम्मा लिनुपर्छ भन्ने आम मतदाताको बुझाइरह्यो।
बालकृष्ण, यहाँनिर 5 महिना
त्यही बुझाइका कारण पनि अहिले
अघि जुन नेपाली काङ्ग्रेसले ल्याएको मत, नेकपा एमाले ल्याएको मत उनीहरूले अहिले जोगाउन सकेनन्। यतिसम्म कि यसपटक पाँच दलीय गठबन्धनबाट, सत्ता गठबन्धनबाट नेपाली काङ्ग्रेसले उम्मेदवारी दिएको थियो। नेकपा एमाले पनि सबै आफ्ना शक्तिहरू, कङ्ग्रेसले पनि सबै आफ्ना शक्तिहरू, केन्द्रीय शक्तिहरू चितवनमा लगाएको थियो, तैपनि आफ्नो जनमत सुरक्षित गर्न सकेनन्। अर्कोतर्फ रवि लामिछानेले जुन 49,000को हाराहारीमा मङ्सिर 4 गते जुन मत ल्याएका थिए, त्यो मतलाई अहिले यो तिनवटा पक्षलाई कसरी विश्लेषण गर्न सकिन्छ? उनी त्यो मतसम्म पुग्न सक्छन् या सक्दैनन्? त्यसै गरी काङ्ग्रेस र एमाले पनि आफ्नो मत किन जोगाउन सकेन?
विकास, विशेष गरेर हेर्ने हो भने नेकपा एमाले त यो बिचमा मिसन ग्रासरुट अभियान नै सञ्चालन गरेर मतदाताको घर घर पुग्ने अभियान चलाएको थियो। मतदातालाई कन्भिन्स गर्ने प्रयासमा चाहिँ निरन्तरता दिइरहेको थियो। यद्यपि त्यो हिसाबले हेर्ने हो भने नेकपा एमाले पनि आफ्नो मत जोगाउन सकेको अवस्था देखिँदैन। अन्तिम मत परिणाम अझै आउन बाँकी नै छ। यद्यपि यो दुईटा स्थानीय तहको चाहिँ परिणामले पनि घटेकै अवस्था देखिन्छ भने यो निर्वाचनका बेला पनि पार्टीका चाहिँ शीर्ष तहको नेतृत्वलाई उतारेको नेकपा एमाले मतदातालाई कन्भिन्स गर्न सकेको देखिएन। यसै गरेर गठबन्धनका तर्फबाट स्वयं प्रधानमन्त्री, पार्टी सभापति लगायतका जिम्मेवार नेताहरू आएर कन्भिन्स गर्न खोजेको हामीले देख्न सकिन्थ्यो। त्यो खालको परिस्थिति हुँदा पनि मतदाताले त्यो कुरालाई पत्याएन। यद्यपि जुन खालको गलत ट्रेन्ड थियो, जस्तो कि चाहिँ शीर्ष नेतृत्वले प्रधानमन्त्री बनाउँछु भनेर जुन खालको मतदातालाई आश्वासन दिएको थियो, तपाईँहरू जिताएर पठाउनुहोस्, तपाईँले जिताएर पठाएको प्रतिनिधिलाई हामी मन्त्री बनाइदिन्छौँ भन्ने खालका निर्वाचन आचार संहिता विपरीतका जुन अभिव्यक्ति थियो त्यो चाहिँ यहाँ अलिकति त्यसको पनि ब्याकफायर भएको खालको कुराहरू मतदाताले गरिरहेको हामीले सुनेका थियौँ।
बालकृष्ण, आजै सकिएला मतगणना अथवा केही समय अझै लाग्छ?
विकास, विशेष गरेर जनतालाई आज अहिले बिहान, किनभने हिजो दुईवटा मतगणना स्थलमा मतगणना भएको थियो र त्यसपछि बेलुका चारवटा गणना स्थल थप गरिए पछाडि जुन ढङ्गले नतिजा छिटो आयो त्यो हिसाबले हेर्दाखेरि अहिले 12 बजीभन्दा अगाडि नै यदि कुनै खालको त्यस्तो कुनै समस्या देखिएन भने 12 बजीभन्दा अगाडि नै मत परिणाम आइसक्ने भनेर हामीले जानकारी पाएका छौँ। विकास।
हस्, धन्यवाद।
रमेश, बारामा जसपाका उपेन्द्र यादव र जनमतका कुशवाहा बीच तीव्र प्रतिस्पर्धा देखिएको छ, यसबारे जानकारी दिनुहोस् न।
आश्विनी, अहिलेसम्म यो बारा क्षेत्र नम्बर 2 को करैयामाई गाउँपालिकाको र सुवर्ण गाउँपालिकाको सम्पूर्ण वडाहरूको मतगणना सम्पन्न भइसकेको छ र कोल्भी नगरपालिकाको वडा नम्बर 8 को मतगणना जारी रहेको छ। अहिलेसम्म यहाँ 22,673 मत गनिसक्दा जसपाका उपेन्द्र यादवको 9,870 मत रहेको छ भने जनमतका शिवचन्द्र कुशवाहाको 6,771 मत रहेको छ। त्यसैगरी तेस्रोमा एमालेका पुरुषोत्तम पौडेलको 3,700 मत ल्याएर तेस्रो स्थानमा रहेका छन्। अहिले यहाँ यो जति पनि मत गन्ती भएको छ त्यो जुन 69,117 मत मध्ये 22,673 मत हो, जुन कि हिजो 1 बजेदेखि मतगणना कार्य सुरु भएको थियो र अहिलेको यो 18 घन्टाको समयमा अहिले यहाँ 22,000 मत गनिसकेको अवस्था छ।
अन्तिम मत परिणाम कहिलेसम्म आउला, केही भन्न सकिन्छ?
आश्विनी, यहाँ अहिले करिब करिब 56,000 जति मत अहिले पनि गन्न बाँकी छ। मतगणना स्थल हेर्ने हो भने एक ठाउँमा मात्र मतगणनाको कार्य जारी रहेको छ, तर हामीले बिहानै यहाँका मुख्य निर्वाचन अधिकृत मुकेश उपाध्यायसँग पनि कुरो गरेका थियौँ यो विषयमा कि यहाँको मतगणना जति सक्दो चाँडो यसको नतिजा हामी अन्तिम नतिजा कहिलेसम्म दिन सकिन्छ भनेर कुरो गर्दाखेरि उनले चाहिँ भोलिको 2 देखि 3 बजेसम्ममा हामीले नतिजा सार्वजनिक गरिसक्छौँ भनेर उनले जवाब दिएका थिए। आज सकभर एक ठाउँमा भएको मतगणना कहीँ यदि दलका प्रतिनिधिहरू जुन उम्मेदवारहरू छन् उम्मेदवारहरूसँग यदि कुरा मिलिसके पछाडि यहाँ सम्भवतः आजदेखि दुई ठाउँमा मतगणनाको कार्य सुरु हुने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। आश्विनी।
हस्, धन्यवाद राजेश्वर। उनीहरू थिए चितवनबाट बालकृष्ण अधिकारी, बाराबाट राजेश्वर पाण्डे र तनहुबाट प्रताप राणा। उपनिर्वाचनको मतगणनाबारे जानकारी गराउँदै अब बाँकी समाचार। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक विशेष समिति बनाएर टुङ्गोमा पुर्याउने र संवैधानिक परिषद सम्बन्धी विधेयक चालु सदनले नै टुङ्ग्याउने गरी शीर्ष तीन दलबीच सहमति भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा हिजो बसेको बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई 15 सदस्यीय विशेष समिति गठन गरेर टुङ्गोमा पुर्याउने सहमति भएको हो। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया छिटै अघि बढाउने गरी संवैधानिक परिषद सम्बन्धी विधेयक भने संसदको यही अधिवेशनबाट अघि बढाइनेछ।
गठन गरेर टुङ्ग्याउने कुरा भएको छ र अहिले संसदमा यो अधिवेशनमा गर्नुपर्ने जे बाँकी कामहरू थिए सहमतिमै टुङ्ग्याउने गरेर सहमति भएको छ।
तीन दलबीच संसदीय समितिमा पनि भागबण्डा भएको छ। नेकपा एमाले सार्वजनिक लेखासहित संसदमा 3वटा समितिको नेतृत्व पाउनेछ। यसअघि एमाले संसदका 15 मध्ये कम्तीमा 4वटा समितिको नेतृत्व चाहिने अडान राख्दै आएको थियो।
संसदीय सुनवाई समितिको नेतृत्व नेपाली कङ्ग्रेसले प्राप्त गर्ने। त्यस्तै गरेर राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति जुन संयुक्त समिति हो त्यसको नेतृत्व चाहिँ सभापति चाहिँ नेकपा एमाले को सांसदले नेतृत्व गर्ने त्यो खालको सहमति चाहिँ भएको छ। त्यस्तै गरेर प्रतिनिधि सभामा रहेका 10वटा विषयगत समितिमध्ये नेकपा एमाले चाहिँ लेखा समिति र अर्को थप एउटा कुनै समितिको नेतृत्व चाहिँ नेकपा एमाले लिने।
संसदीय विशेष सुनवाई समितिको नेतृत्व भने कंग्रेसले गर्नेछ। संसदमा 3वटा विधेयक टेबल गरिएको भए पनि दलहरूबीच सहमति नहुँदा अघि बढ्न सकेको थिएन। त्यही कारण प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया पनि अघि बढ्न सकेको छैन। समाचार अझै बाँकी छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबईका लागि उडेको फ्लाई दुबईको जहाज ठूलो दुर्घटनाबाट जोगिएको छ। जहाजको एउटा इन्जिनमा आगलागी भए पनि अर्को इन्जिनमा कुनै क्षति नपुगेकाले दुर्घटना टरेको हो। 168 यात्रु र चालक दलका 7 सदस्य गरी 175 जना सवार फ्लाई दुबईको FZ576 विमान हिजो राति 9:21 उड्न साथ एउटा इन्जिनमा आगो लागेको थियो। फ्लाई दुबईले विमान उड्न साथ चरा ठोकिएको र बायाँ इन्जिनमा आगो लागेको जनाएको छ। नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलका अनुसार एउटा इन्जिनमा आगो लागेपछि विमानलाई आकस्मिक अवतरण गराउने प्रयास गरिएको थियो। सोही अनुसार विमानलाई धार्केमाथिको आकाशमा केही समय घुमाइएको थियो। एउटा इन्जिनमा लागेको आगो निभिसकेको र अर्को इन्जिन सकुशल रहेकाले अवस्था सामान्य भन्दै पाइलटले विमानलाई काठमाडौँ नफर्काई दुबईको उडानलाई नै निरन्तरता दिएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरोलाले उक्त विमान आफ्नो गन्तव्यतर्फ प्रस्थान गरेपछि अन्य उडान तथा अवतरण सुचारू गरिएको जानकारी दिए। उक्त विमान गैराती 12:11 दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा सकुशल अवतरण भएको फ्लाई दुबईले जनाएको छ। सूचना प्रविधिको व्यापकतासँगै सामाजिक सञ्जालको प्रयोग जति बढ्दो छ उति नै यसको नियमनमा चुनौती पनि छ। अझ चुनावका बेला पार्टी तथा उम्मेद्वार लक्षित दुष्प्रचार र द्वेषपूर्ण सामग्रीले मतदातामा भ्रम र अन्यल सिर्जना गरेको पाइन्छ। तर त्यस्ता सामग्री र प्रयोगकर्तामाथि न छानबिन हुने गरेको छ न कारबाही नै। निर्वाचन आयोगले सामाजिक सञ्जाल प्रयोग सम्बन्धी नीति 2077 जारी गरे पनि प्रभावकारी कार्यान्वयन गरेको छैन भने प्रहरीले स्रोत साधनको सीमितता देखाउँछ।
उपनिर्वाचनको अघिल्लो दिन वैशाख 9 गते तनहुँमा राष्ट्रिय स्वतन्त्र पार्टीले एमालेका उम्मेद्वारलाई समर्थन गर्ने निर्णय भएको पोस्ट सामाजिक सञ्जालमा भाइरल भयो। त्यही बेला चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीले एमालेलाई समर्थन गरेको अर्को पोस्ट पनि उत्तिकै सेयर भइरहेको थियो। निर्वाचनका बेला यसरी सामाजिक सञ्जालमा भ्रमपूर्ण प्रचार गर्ने प्रवृत्ति बढ्दो छ। मौन समयमा फेसबुक लाइभ गर्ने दलका नेता कार्यकर्ताहरूलाई पनि आचार संहिताले छुन सकेको छैन। सामाजिक सञ्जाल दुरुपयोग रोक्न निर्वाचन आयोगले 2077 नीति सार्वजनिक गरेको थियो भने गत वैशाखको स्थानीय चुनाव अघि 1 लाख रुपैयाँ जरिवानासम्मको चेतावनी नै दिएको थियो। तर मतदातामा अन्यल सिर्जना गर्ने खालका यस्ता सामग्रीप्रति न आयोग गम्भीर देखिएको छ न प्रहरी नै। प्रहरीको साइबर ब्युरोले समेत स्रोत साधन नभएको बताउने गरेको छ।
अहिलेको जुन कम्प्रिहेन्सिभ साइबरमा आएको जुन चेन्ज छ नि, त्यसलाई चाहिँ एड्रेस हुने गरी एउटा कानुन त्यो अनुसारको आउनुपर्ने आवश्यक छ। जस्तै यहाँले पनि धेरै इस्युहरू उठाउनुभयो, त्यो इस्युहरूलाई चाहिँ हामीले मुद्दामा लाने कि नलाने भन्ने हामी पनि कहिले कहिले काहीँ काहीँ चाहिँ आइडेन्टिफाई गर्नुपर्ने अवस्था आउँछ। किन भन्दा क्याटेगोरीले त्यो लेखिया छैन। भने त्यो कुराहरू क्लियरली आयो भने हामीले अगाडि अनुसन्धान गरेर मुद्दा चलाउन सजिलो हुन्छ। एउटा अर्को कुरा के हुन्छ भने यो भनेको समाज कतातिर गइरहेछ त्यसको रिफ्लेक्सन पनि हो के।
निर्वाचन आयोग भने समाजमा व्याप्त निराशा र आक्रोशलाई लक्षित गरी भइरहेका चुनाव लक्षित दुष्प्रचार र घृणात्मक अभिव्यक्ति विद्यमान कानुनबाट मात्रै नियन्त्रण गर्न नसकिने बताउँछ। यस्ता सामग्री कसरी नियन्त्रण गर्ने भन्ने अन्यलमै रह्यो आयोग।
अहिलेको उपनिर्वाचनमा यहाँले भने जस्तै एकदमै आफ्नो निजी अभिष्ट पुरा गर्नको लागि सामाजिक सञ्जालको व्यापक प्रयोग भयो। यसलाई चाहिँ अर्को शब्दमा भन्ने हो भने यो दुरुपयोग जस्तो भएको छ। आगामी दिनमा यदि यस्तै ट्रेन्ड रहने हो भने निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, मर्यादित, पवित्र बनाउनलाई ज्यादै चुनौतीपूर्ण हुने आयोगले ठानेको छ।
जनगणना 2078 अनुसार 73% नेपालीका हातमा अत्याधुनिक मोबाइल फोन छ। 24 घण्टा सामाजिक सञ्जाल प्रयोग गर्ने बानी परेका कतिपयले सही गलत छुट्याउन नसकी फेसबुक र टिकटकका सामग्री सजिलै विश्वास गर्ने र प्रभावित हुने गरेको पाइन्छ।
यसको वैयक्तिक चरित्रलाई सामूहिक चरित्रको भान दिएर र सबै समुदायले यही कुरा भनिरहेछ, यो कालो नै सेतो हो अथवा यो सेतो नै कालो हो भन्ने जुन किसिमको चाहिँ नि एक हिसाबले चाहिँ नि तपाईँको त्यहाँ चिच्याटको रूपमा चाहिँ नि प्रस्तुति हुने गर्छ र त्यसैलाई आम मानिसले चाहिँ पत्याउने अवस्थाको सिर्जना चाहिँ नि के कारणले हुन्छ भने आम मानिस तपाईँको सूचना साक्षर अथवा चाहिँ मिडिया साक्षर छैन। के ऊ मिडिया साक्षर छ भने उसले त्यसलाई भेरिफाई गर्ने काम गर्छ, यो सही आएको हो कि होइन, अथवा उसलाई कमेन्ट हेर्ने काम गर्छ, कमेन्टमाथिको कमेन्ट हेर्ने काम गर्छ।
चुनावका बेला भ्रम सिर्जना गर्ने खालका भ्रमपूर्ण सामग्रीप्रति आम नागरिक सचेत हुनुपर्छ नै। निर्वाचन आयोग सहितका नियमनकारी सरकारी निकायले पनि गम्भीर भएर निगरानी गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
उपनिर्वाचन अन्तर्गत तनहुँ 1 को मत परिणाम सार्वजनिक भइसकेको छ। त्यहाँ रासोपाका स्वर्णिम वाग्ले विजयी भएका छन्। त्यस्तै चितवन र बारा 2मा मतगणना जारी छ, त्यसको अपडेट के छ यो लिएर रुबिना आएकी छिन्।
विकास। प्रतिनिधि सभा सदस्य उपनिर्वाचन अन्तर्गत तनहुँ क्षेत्र नम्बर 1 को मत परिणाम सार्वजनिक भइसकेको छ। तनहुँ क्षेत्र नम्बर 1 मा रास्वपाका स्वर्णिम वाग्ले निर्वाचित भइसकेका छन्। यद्यपि उनलाई औपचारिक रूपमा भने प्रमाणपत्र प्रदान गर्न बाँकी रहेको छ। यसैगरी चितवन क्षेत्र नम्बर 2 र बारा क्षेत्र नम्बर 2 को भने मतगणना जारी रहेको छ। प्रतिनिधि सभाका सदस्यका रिक्त पदका लागि वैशाख 10 गते उपचुनाव भएको थियो। बारा 2 को पछिल्लो अपडेट लिनुपर्दा मध्य प्रदेशमा रहेको बारा 2 मा अहिलेको पछिल्लो अपडेट अनुसार जनता समाजवादी पार्टीका उपेन्द्र यादव 9,979 मतका साथ अग्रस्थानमा रहेका छन्। त्यसैगरी जनमत पार्टीका शिवचन्द्र प्रसाद कुशवाहा 6,787 मतका साथ उनलाई पछ्याइरहेका छन्। नेकपा एमालेका पुरुषोत्तम पौडेलले भने अहिलेसम्मको मतगणनामा 3,792 मत प्राप्त गरेका छन्। यसैगरी चितवन क्षेत्र नम्बर 2 मा पनि मतगणना जारी रहेको छ। चितवन क्षेत्र नम्बर 2 को अहिलेको पछिल्लो मत गणनाको मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने अहिले अग्रस्थानमा रहेका छन्। उनले 40,069 मत प्राप्त गरेका छन् अहिलेसम्मको मतगणनामा र त्यसैगरी उनलाई पछ्याइरहेका छन् नेपाली काङ्ग्रेसका जितनारायण श्रेष्ठ 7,456 मत। यहाँ पछ्याइरहेका छन् भन्दा पनि दुईजना बीचको मतान्तर निकै धेरै देखिएको छ, करिब 31,000को मतान्तर देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने अहिले अग्रस्थानमा छन्। प्रतिनिधि सभा सदस्य 2079 को कुरा गर्नुपर्दा त्यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले करिब 49,264 मत प्राप्त गरेर त्यस स्थानबाट चुनिएका थिए। यद्यपि उनको नागरिकता प्रकरणले गर्दाखेरि उनको सांसद पद खारेज भइसकेपछि यो क्षेत्रमा पुनः उपनिर्वाचन भएको हो। तनहुँ क्षेत्र नम्बर 1 को मत परिणाम सार्वजनिक भइसकेको छ। तनहुँ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले 34,919 मत प्राप्त गरेर त्यस क्षेत्रबाट निर्वाचित भइसकेका छन्। उनलाई औपचारिक रूपमा प्रमाणपत्र भने दिन बाँकी रहेको छ र केही समयका लागि उनलाई औपचारिक रूपमा घोषणा गर्नका लागि त्यहाँ तयारी भइरहेको पनि हामीले जानकारी पाएका छौँ। उनका निकटतम प्रतिस्पर्धी थिए नेपाली काङ्ग्रेसका गोविन्द भट्टराई, जसले 20,122 मत प्राप्त गरेका थिए। यहाँ पनि करिब 14,000 मतको मतान्तर देखिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेको केही कुरा गर्नुपर्दा उनी अर्थशास्त्रीको रूपमा परिचय बनाएका स्वर्णिम वाग्ले तनहुँ 1 उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका छन्। लामो समय नेपाली काङ्ग्रेसमा संलग्न उनी निर्वाचनको मुखैमा पार्टी परित्याग गरेर उम्मेद्वार बनेका हुन्। नेपाली काङ्ग्रेस पार्टी परित्याग गरेका हुन्। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष समेत बनिसकेका उनी काङ्ग्रेसको आर्थिक नीति, योजना, कार्यक्रम र वैचारिक विमर्शहरूमा सक्रिय रहँदै आएका थिए। 48 वर्षीय वाग्लेले अर्थशास्त्रमा विद्यावारिधि गरेका छन्। यी थिए प्रतिनिधि सभा सदस्य उपनिर्वाचनको मत परिणामको पछिल्लो अपडेट। दुई क्षेत्रमा भने मतगणना अझै पनि जारी रहेको छ। तनहुँ क्षेत्र नम्बर 1 को भने मत परिणाम सार्वजनिक भइसकेको छ। अब बाँकी समाचार विकासबाट।
धन्यवाद रुबिना। बाँकी समाचार। वैदेशिक रोजगारीमा जानेहरू ठगिने क्रम बढ्दै गएको छ। आफू ठगिएको भन्दै वैदेशिक रोजगार विभागमा उजुरी दिनेको संख्या समेत बढेको छ। वैदेशिक रोजगारमा जाँदा ठगिए पनि कमैले मात्रै उजुरी गरेको देखिन्छ। चालु आर्थिक वर्षको 9 महिनामा झन्डै 5.5 लाख जनशक्ति कामका लागि विदेश गएको विभागको तथ्याङ्क छ। तीमध्ये 2500 जनाले आफूमाथि ठगी भएको भन्दै विभागमा उजुरी दिएका छन्। पहिलो पटक कामको लागि विदेश जानेहरू बढी ठगिएका छन्।
दुबईको लागि हामीसँग भन्यो, दुबईको फुड कम्पनीमा, जुस कम्पनीमा पठाउँछु भनेर 89,500 रुपियाँ हामीसँग लिएको छ। अनि अर्को भाइहरू पनि छ, उनीहरूसँग पनि 30,000 50,000 यस्तो लिएको छ। अहिलेसम्म नि पठाएको छैन, 5 महिना भइसक्यो।
रसिद माग्छ, अब हामीले रसिद कहाँबाट ल्याएर दिने होइन? किन भन्दा अब मेन पावरले त रसिद लिँदैन भनेर थाहा छ नि त सबैलाई। अब यहाँ त थाहा रहेछ, तर यहाँ आएपछि कति कुराहरू थाहा भयो कि जम्मा 10,000मै उड्न पाउने रहेछ भन्ने थाहा पायो। यो कुराहरू पनि हामीलाई थाहा छैन नि त। तर म्यासेज आउँछ भन्छ, मोबाइलमा म्यासेजहरू केही आउँदैन क्या हामीलाई, यतिमा जाऊ, यस्तो जाऊ, त्यस्तो जाऊ, अब यो काममा जाऊ, त्यो काममा नजाऊ भनेर म्यासेज आउँछ भन्छ, तर म्यासेज चाहिँ हामीलाई आएको छैन के। अनि अब यस्तै कुराहरू भयो, अनि त्यही भएर अब यहाँ अहिले चाहिँ त्यही कुरामा लडिरहेछ।
मुलुकमा रोजगारीको सहज अवसर नहुँदा अहिले पनि काम खोज्दै पहिलो पटक दैनिक करिब 1500 युवा विदेश गइरहेका छन्। एक युवाबाट लाखका दरले मात्र हिसाब उठाउँदा पनि एकै दिनमा म्यानपावर व्यवसायीले 30 करोड रुपैयाँ उठाउँछन्। यो रकम वर्षमा 1 खर्ब 8 अर्ब रुपैयाँ हुन्छ।
पढे लेखेका मान्छे अझ बढी ठगिएको देखिन्छ। जो मान्छे खाडी मुलुक अथवा मलेसिया जान्छ तिनको कुरामा खासै धेरै समस्या छैन। व्यक्तिगत रूपमा ती जाँदा पनि जाँदैन, संस्थागत रूपमै जान्छन्। कुनै मेन पावर कम्पनीले पठायो भने उसलाई चाहिँ कारवाही गर्ने प्रशस्त आधारहरू हुन्छन्, क्षतिपूर्ति दिन सक्ने प्रशस्त आधारहरू हुन्छन्। तर जो व्यक्तिगत रूपमा जान्छ र प्रमाण नपुरा किन पैसा दिन्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले न्याय दिन नसकेको अवस्था हो।
सरकारी तथ्याङ्क अनुसार 846वटा म्यानपावर कम्पनीले युवालाई विदेश पठाइरहेका छन्। अब जनमतमा आजको प्रश्न।
जनमत,
जनमतमा हाम्रो प्रश्न छ, वैदेशिक रोजगारीमा जानेहरूमाथि हुने ठगी रोक्न के गर्नु पर्ला? ए नियमनमा कडाई, बी गुनासोको सुनवाई र सी जनचेतना। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
आज वैशाख 12 गते 8 वर्ष अघि 2072 सालमा आजकै दिन भूकम्प जाँदा जनधनको ठूलो क्षति भएको थियो। त्यो भूकम्पले क्षति पुगेका कतिपय संरचनाको अझै पुनर्निर्माण हुन सकेको छैन। भूकम्पमा 8891 जना भन्दा बढीको मृत्यु भएको थियो। 22,000 भन्दा बढी मानिस घाइते भएका थिए। 9 लाख घर लगायत संरचना ध्वस्त भएको थियो। तर 8 वर्ष बित्दा पनि सांस्कृतिक सम्पदा लगायतका संरचनाहरू पुनर्निर्माण हुन बाँकी छ। गोर्खा केन्द्रबिन्दु भएको भूकम्पले काठमाडौँ उपत्यका सहित सिन्धुपाल्चोक, गोर्खा, दोलखा, धादिङ लगायतका जिल्लामा बढी क्षति पुर्याएको थियो। समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
21वटा वाणिज्य ब्याङ्कहरूमध्ये 14वटा ब्याङ्कहरूको नाफा गत वर्षको तुलनामा बढेको देखिएको छ। तर खराब कर्जा वृद्धिका कारण 10वटा ब्याङ्कले सेयर लगानीकर्तालाई दिने लाभांश घट्ने र 5वटाले लाभांश नै दिन नसक्ने देखिएको छ। ब्याङ्कहरूले सार्वजनिक गरेको चैत महिनासम्मको वित्तीय विवरणमा औसत खराब कर्जा 3% भन्दा माथि देखिएको हो। खराब कर्जा गत वर्ष 1.21% थियो। अर्थतन्त्रमा आएको सुस्तताका कारण व्यवसायीहरूले किस्ता र ब्याज समयमै बुझाउन नसक्दा सबै ब्याङ्कहरूको खराब कर्जा बढेको हो।
अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा रुसको अध्यक्षताप्रति पश्चिमा देशहरूले विरोध गरेका छन्। उनीहरूले रुसले अन्तर्राष्ट्रिय शान्ति र सुरक्षामा तनाव उत्पन्न गराएको आरोप लगाएका छन्। सुरक्षा परिषदका अन्य स्थायी सदस्य राष्ट्रहरू अमेरिका, फ्रान्स र बेलायतले रुसको युक्रेन युद्धप्रति निन्दा गरेका हुन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले रुस युक्रेन युद्धको आलोचना गर्दै विश्व शक्ति राष्ट्रहरूबीच द्वन्द्वको जोखिम बढेकोमा चिन्ता व्यक्त गरेका छन्। रुसी परराष्ट्र मन्त्री सर्गे लाभरोभले भने शीत युद्धको बेलाभन्दा विश्व थप खतराको बिन्दुमा पुगेको बताएका छन्। राष्ट्रसङ्घले ब्ल्याक सी खाद्य सम्झौता मे 18 तारिकमा अन्त्य हुने पनि भनेको छ। रुसले भने खाद्य र मलखाद निर्यात गर्न नपाएकोमा असन्तुष्टि जनाएको छ। रुसले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अध्यक्षता एक महिनासम्म गर्नेछ। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा आज 3 खेल हुँदैछन्। आज उपाधि होडको मनाङ मर्स्याङदीले रेलिगेसन जोनको नेपाल पुलिससँग खेल्नेछ। 12औं चरणमा फ्रेन्ड्स क्लब र न्युरो टिम एनआरटी बीच खेल हुनेछ। यो खेल दिउँसो 3 बजे त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा खेलिनेछ। फ्रेन्ड्स चौथो जितको खोजीमा छ। उसको 11 खेलमा 11 अङ्क छ। एनआरटीको समान खेलमा 13 अङ्क छ। एनआरटी 10औं, फ्रेन्ड्स 12औं स्थानमा छन्। यही समय एन्फा कम्प्लेक्स ललितपुरमा हुने खेलमा मनाङ मर्स्याङदी क्लब र नेपाल पुलिस क्लब भिड्नेछन्। यसअघिका 4 खेलमा लगातार पराजित भएको मनाङ खराब लय अन्त्य गर्ने लक्ष्यमा छ। मनाङ 15 अङ्कसहित 8औं स्थानमा छ। पुलिस 6 अङ्कसहित तालिकाको पुछारमा छ। आज साँझ 6 बजे दशरथ रङ्गशालामा त्रिभुवन आर्मी क्लब र चर्च बोइज युनाइटेड बीच पनि खेल हुनेछ। आर्मी 11 खेलमा 16 अङ्क जोडेर छैटौं स्थानमा छ। चर्च बोइज 11 खेलमा 18 अङ्क जोडेर दोस्रो स्थानमा छ। एसिसी मेन्स प्रिमियर कप क्रिकेटमा आज 2 खेल हुँदैछन्। आज समूह एका मलेसिया र कतार तथा समूह बीका कुवेत र सिङ्गापुर बीच खेल हुनेछ। मूलपानी मैदानमा हुने समूह एको खेल 9:30 बजेपछि सुरु हुनेछ। मलेसिया र कतारका लागि यो खेल औपचारिकता मात्र हो। यसअघि नै दुवै टिमको सेमिफाइनल होड समाप्त भइसकेको छ। मलेसियाको 3 खेलमा 2 अङ्क छ। 2 खेल खेलेको कतार अङ्कविहीन छ। आजको खेलमा भारी अन्तरको जित निकाले पनि मलेसिया अन्तिम चारमा पुग्न सक्ने छैन। यो समूहबाट नेपाल 5 अङ्कसहित एक खेल अगावै सेमिफाइनल पुग्दा साउदी अरेबिया र ओमान बीचको खेलको विजेताले सेमिफाइनल पुग्ने अर्को टिम टुङ्गो लगाउनेछ। यस्तै किर्तिपुर मैदानमा समूह बीका कुवेत र सिङ्गापुर खेल्नेछन्। यी दुवै टिमको सेमिफाइनल सम्भावना उत्तिकै छ। कुवेतको 2 खेलमा 2 अङ्क छ। बहराइनको 3 खेलमा 3 अङ्क छ। बहराइनले हिजो वर्षाका कारण खेल नभएपछि हङकङसँग अङ्क बाँडेको थियो। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।